भ्रष्टाचार विरुद्ध जेनजी पुस्ताले गरेको आन्दोलनको परिणामस्वरूप सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी छन्। आजको आम आवाजमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ सरकारप्रति तपाईँको अपेक्षा के छ? हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
अब यसमा सकेसम्म चाँडोभन्दा चाँडो चुनाव गराएर तपाईँको भविष्यमा अब युवा पुस्तालाई र यो अलिकति ओल्ड जेनेरेसनको विज्ञहरूलाई पनि राखेर एउटा समीकरण बनाएर देशलाई प्रगतितिर, उन्नतितिर, निकासतिर, विकासतिर लान सकिन्छ भन्ने चाहिँ।
अबको दिनमा अब राम्रो होस्, त्यही हो हैन, राम्रो होस्, राम्रो राम्रो सुन्नु पाओस्। अब जस्तो भने अब लेडिज आउनुभएको छ होइन, अब पक्कै पनि राम्रै हुन्छ।
अब युवाहरूले कसरी प्रतिनिधित्व गरेर आउँछन्, अब फेरि त्यही अब इलेक्सन हुँदाखेरि त्यही पुरानो मान्छेहरू आउँछन् कि भन्ने हामीलाई पिर छ होइन। नयाँ युवाहरूले आएर अब 5 वर्षको लागि गऱ्यो भने केही होला कि भन्ने।
गर्न दिएपछि बल्ल थाहा हुन्छ नयाँ र पुरानो भन्ने त अहिले भर्खर सुरु हुँदा बित्तिकै नयाँ भइहाल्यो भने भएको संरचना भने सबै ध्वस्त भइहाल्यो। गर्न दिउँ, गर्दै जाँदाखेरि राम्रो भएछ नि, हेरौँला।
जे होस् देशलाई चाहिँ सही ढङ्गले चलाउनुहुन्छ, राम्रै गर्नुहुन्छ भनेर हामी पनि खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई छ।
शान्ति सुरक्षा प्रथम हो होइन, अब बिस्तारै त्यो अगाडि त अब हेर्नुपर्ने हुन्छ।
ठिकै हो, अब पहिला पनि हामीले दुःखै गरेर खाने हो, अहिले पनि हामी दुःखै गरेर खाने, हामी गरिब जनतालाई उ छैन हामीलाई। जो आए पनि अब प्रधानमन्त्री नयाँ आए नि पुरानो आए नि हाम्रो ठाउँमा हामी नै छौँ, उनीहरूको ठाउँमा उनीहरू पनि छौँ।
धेरै राम्रो भइरहेछ अहिले, देशले नयाँ प्रधानमन्त्री पाएको छ, राम्रो हुन्छ भन्ने आशामा छु।